6। राष्ट्रपति र उपराष्ट्रपति। 61। राष्ट्रपति। 1। नेपालमा एक राष्ट्रपति रहनेछ। 2। राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। निजले यस संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। 3। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। 4। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। 62। राष्ट्रपतिको निर्वाचन। 1। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार संघीय कानून बमोजिम हुनेछ, फरक हुनेछ। 2 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशमा प्रदेश सभाको निर्वाचन नभएका कारणले मात्र राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचक मण्डल गठन गर्न बाधा परेको मानिने छैन। 3 उपधारा 1 बमोजिमका निर्वाचक मण्डलको तत्काल कायम रहेका कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। 4 उपधारा 3 बमोजिम कुनै उम्मेद्वारले बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वारहरू बीच मतदान हुनेछ र त्यस्तो मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछ। 5 उपधारा 4 बमोजिमको मतदानबाट समेत कुनै उम्मेद्वारले कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्न नसकेमा पुनः मतदान हुनेछ। त्यस्तो मतदानमा खसेको कुल सदर मतको बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछ। निर्वाचन, मनोनयन वा नियुक्त हुने राजनैतिक पदमा बहाल रहेको व्यक्ति यस धारा बमोजिम राष्ट्रपति निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ। 7। राष्ट्रपतिको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। राष्ट्रपतिको पदावधि। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। 2 उपधारा 1 बमोजिमको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म यस संविधान बमोजिमको कार्य सम्पादन गर्नेछ। राष्ट्रपतिको योग्यता। देहायको योग्यता भएको व्यक्ति राष्ट्रपति हुनका लागि योग्य हुनेछ। क. संघीय सदस्यको सदस्य हुन योग्य भएको, कम्तीमा 45 वर्ष उमेर पुरा भएको र कुनै कानूनले अयोग्य नभएको। 2 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन सक्ने छैन। राष्ट्रपतिको पद रिक्त हुने अवस्था। देहायको कुनै अवस्थामा राष्ट्रपतिको पद रिक्त हुनेछ। निजले उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। राष्ट्रपतिको काम, कर्तव्य र अधिकार। राष्ट्रपतिले यो संविधान वा कानून, संघीय कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालन गर्नेछ। 2 उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्रिपरिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। 3 उपधारा 2 बमोजिम राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण संघीय कानून बमोजिम हुनेछ। उपराष्ट्रपति नेपालको एक उपराष्ट्रपति रहनेछ। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू उपराष्ट्रपतिबाट सम्पादन गरिनेछ। निर्वाचन, मनोनयन वा नियुक्त हुने राजनैतिक पदमा बहाल रहेका कुनै व्यक्ति उपराष्ट्रपतिको पदमा निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त रहनेछ। उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था। देहायको कुनै अवस्थामा उपराष्ट्रपतिको पद रिक्त हुनेछ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था। उपराष्ट्रपतिको योग्यता, निर्वाचन प्रक्रिया, पदावधि सम्बन्धी व्यवस्था राष्ट्रपतिको सरह हुनेछ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ। राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा। राष्ट्रपति तथा र उपराष्ट्रपतिको पारिश्रमिक तथा अन्य सुविधा सङ्घीय ऐन बमोजिम हुनेछ र त्यस्तो ऐन नबनेसम्म नेपाल सरकारले तोके बमोजिम हुनेछ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय कार्य सम्पादनका लागि छुट्टा छुट्टै कार्यालय रहनेछ। 2 उपधारा 1 बमोजिमको कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी तथा अन्य व्यवस्था नेपाल सरकारले गर्नेछ। भाग 7 सङ्घीय कार्यपालिका। 74 शासकीय स्वरूप। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। 75 कार्यकारिणी अधिकार। 1 नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानून बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। 2 यो संविधान र कानूनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा मन्त्री परिषदमा हुनेछ। 3 नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। 4 उपधारा 3 बमोजिम नेपाल सरकारको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानून बमोजिम हुनेछ। मन्त्री परिषदको गठन। 1 राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। 3 प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। 4 उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 5 उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। 6 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 7 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। 8 यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। 9 राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ। स्पष्टीकरण। यस भागको प्रयोजनका लागि मन्त्री भन्नाले उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री सम्झनुपर्छ। 10 प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। 77 प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था। देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा देहायको कुनै अवस्थामा मन्त्रीको पद रिक्त हुनेछ। 1 निजले प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा, प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा, उपधारा 1 को खण्ड क ख ग बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, निजको मृत्यु भएमा। 3 उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्रीपरिषद गठन नभएसम्म सोही मन्त्रीपरिषदले कार्य सञ्चालन गर्नेछ। तर प्रधानमन्त्रीको मृत्यु भएमा अर्को प्रधानमन्त्री नियुक्ति नभएसम्मका लागि वरिष्ठतम मन्त्रीले प्रधानमन्त्रीको रूपमा कार्य सञ्चालन गर्नेछ।